Hello everyone and welcome to Man with Golden Hearts. र यो सेगमेन्टमा आज हामीसँग हुनुहुन्छ एकदमै स्पेसल कपल जो सोसियल मिडियामा अहिले भाइरल हुनुहुन्छ फर their social works. उहाँहरूले कोही बाढी पीडितलाई सहयोग गर्दै हुनुहुन्छ भने काहीँ स्टुडेन्टहरूलाई पढाइमा सहयोग गर्दै हुनुहुन्छ, काहीँ स्टुडेन्टहरूलाई युनिफर्म बाँड्ने काम गर्दै हुनुहुन्छ भने काहीँ हेल्थ इस्यु भएकाहरूलाई आर्थिक रूपमा सहयोग गर्दै हुनुहुन्छ। They are very special and very close to my heart. र स्वागत गर्न चाहन्छु Mister Royal Sanjay and Bhavana Chhetri. Welcome दाई भाउजू।
Thank you so much.
र फर्स्ट अफ अल म तपाईँहरूलाई thank you भन्न चाहन्छु, किनभने मैले हाम्रो समाजमा कसैले आउट अफ नो इन्ट्रेस्ट, बिना कुनै इन्ट्रेस्ट, बिना कुनै सेल्फिसनेसको कसैको सहयोग गरेको देख्दा चाहिँ मलाई सघाइदिएको जस्तो लाग्छ क्या मलाई। र सबैलाई त्यस्तो लाग्नुपर्छ जस्तो लाग्छ मलाई। र यति धेरै समाजसेवाको कामहरू गर्दा गर्दै धेरै क्वेसनहरू हामीलाई आउँछ, यो सुरु कसरी भयो त्यो जान्नु एकदमै उत्सुक छु म, र त्यो दाईबाट जान्न चाहन्छु म।
यो सुरुवात त अब आफ्नै घरबाट दुःख पीडा भोगेको कारण भएको हो होइन। म चाहिँ यो सुरुवात हिजो पैसाको अभावले मेरो श्रीमतीलाई उपचार गर्न नपाउँदा त्यो परिस्थितिबाट गुज्रेको मान्छे।
अलिकति डिटेलमा भनिदिनु न, कस्तो अवस्था थियो?
जस्तै अब कोरोना कालको समय थियो होइन, मसँग आर्थिक निकै अभाव थियो र उसलाई चाहिँ हार्ट प्रब्लम थियो होइन। जुन चाहिँ डक्टरले उहाँलाई एकदमै तुरन्तै अपरेसन गर्नुपर्ने परिस्थिति छ, उहाँलाई त्यो नगरिकन बाँच्ने सम्भावना कम छ भन्ने खालको आएको थियो कुरो। र त्यो बेला चाहिँ कहीँ कतैबाट उपाय नलागेपछि अहिले बस्दै गरेकै घर जग्गा राखेर ब्याङ्कमा लोन निकालेर र केही मेरा काठमाडौँकै साथीभाइहरूले सहयोग गरेर चाहिँ उपचार गरेर बचाउने सफल भएको।
एकदमै यो त एकदम इन्सपाइरिङ कुरा हो। आफूले भोगेको दुःखले चाहिँ अरूले भोग्नु नपरोस् भन्ने जुन यात्रामा
रुवाउँछ त्यो माहौल, त्यो समय, मृत्युसँग लडिराखेको त्यो क्षण, आफ्नाहरूको छरछिमेक साथीभाइ कोही नहुँदाको क्षण, त्यो हामीले भोगेको छ क्या। मरेको लास जस्तो छोडिरहँदा, मलाई लाँदाखेरि साथमा 1000 नहुँदा, साथमा 1000 पनि थिएन। अब त्यति बेला त्यही त हो नि, दुःखमा को नै हुन्छ र कोही हुँदैन क्या, सिर्फ भगवान् हुन्छ र आफ्नो एउटा आत्मबल, त्योदेखि बाहेक हामी दुईजनादेखि बाहेक कोही थिएन साथमा। अनि त्यतिखेर चाहिँ जिन्दगी के रहेछ, आफ्नो के रहेछ, साथीभाइ के रहेछ, कसलाई गर्नुपर्ने रहेछ, त्यो क्षणहरू चाहिँ कहिले बिर्सिँदैन क्या। मान्छेले हेर्दा चाहिँ ए यो डलर खेती गर्ने मा हो भन्छ मान्छेले, त्यो चिजमा चाहिँ मुटु चिसो हुन्छ। मैले अहिले पनि हरेक दिन पनि त्यो प्रत्येक मेरो लागि बनिएका भिडियोहरू, मेरो काम, मैले भिडियो बनाउने चिजहरूमा बनिएका नेगेटिभिटीहरू जहिले मैले सामना गर्नुपर्छ। तर किन सुरु गरियो भन्ने कुरा सायदै कमैलाई थाहा छ होइन। हिजो आफ्नो भोगाईले सिकायो क्या, धेरै कुरा सिकायो त्यो क्षणहरू। काठमाडौँ 22 दिन बस्दाखेरिको क्षण, रुँदै हिँडिएको क्षण होइन, ती बाटाहरू साँच्चै भन्नु भने भिजे होलान् क्या, त्यति रोइयो होइन। श्रीमतीभित्र लडिरहेको छ, श्रीमान बाहिर। मलाई आज पनि याद छ क्या, साइडमा पैसाको पोका बोकेर एक्लै रोइरहेको क्षण, सबैले नाटक हो यो भनेको क्षण, धेरै सिचुएसनहरू छ त्यो जिन्दगीमा भोगाईले आज यो काम गरिएको हो। यो चाहिँ सबैले बुझ्नु जरुरी छ।
अनि तपाईँहरूले जुन पाथ रोज्नु भएको छ त्यो त एकदमै अमेजिङ छ, यति सराहनीय छ। यो मलाई लाग्छ यो भिडियो हेर्ने यदि 100 जनाले यो भिडियो हेर्नुहुन्छ भने यदि एकजना पनि इन्सपायर हुनुभयो तपाईँहरूको स्टोरीबाट भने तपाईँहरूले एउटा सक्सेस पाउनुभयो सोध्छु, ठान्छु म चाहिँ। किनभने रिसेन्टली तपाईँहरूको त्यो राहत वितरण कार्यक्रममा म पनि गएको थिएँ, यहाँ क्लिप पनि देखाइन्छ होला। मलाई यति खुसी लागेको थियो, तपाईँहरूले जब केक काट्दै हुनुहुन्थ्यो नि त्यतिखेर दुईजना नानीहरूले चाहिँ के गफ गर्दै थियो भने त्यो जुन लामो छ नि त्यो लामोमा आगो लाउँछन् अनि चुरुर निस्किन्छ भन्छ, अनि अर्कोले चाहिँ हो र भन्छ क्या। त्यति ब्याकवर्ड परिवार हो नि त, उनीहरूले कहिले केक काटेको पनि देखेको छैन। ती परिवारहरूको अगाडि गएर बर्थडे मनाएर तिनीहरूलाई राहत सामग्री बाँडेर यो काम गर्नु। र यस अगाडि पनि मैले तपाईँहरूले लाइक मोर देन 1 लाखभन्दा बढी रकम तपाईँहरूले एकजना 4 लाख, अमेजिङ, हेर्नु त 4 लाख रुपियाँ,
4 लाख,
4,32,000,
4,32,000 रुपियाँ तपाईँले कसैलाई कसैको उपचारको लागि हातमा दिन सक्नु भनेको यो तपाईँहरू तपाईँहरू चाहिँ एउटा फरिस्ता भन्छौँ क्या हामी।
36-37जना बच्चालाई त्यस्तो गरिसकेको छ नि अहिलेसम्म।
हेर्नुहोस् त।
कसैलाई 3 लाख, कसैलाई 4 लाख, कसैलाई स्वयं लगेर उपचार गरिएको छ।
र तपाईँहरूलाई सहयोगहरू पनि आउँछ, किनभने म आफैले तपाईँहरूको काम देख्दाखेरि मलाई के लाग्यो भने कुनै दिन मसँग पैसा छ, मलाई केही राम्रो काम गर्नु छ भने म चुप लागेर त्यो पैसा ल्याएर तपाईँहरूको हातमा दिइदिन्छु, त्यति इन्फ्लुएन्स भएको छु म आफै पनि। त्यो पैसाको गलत युज हुँदैन, त्यो पैसा सही ठाउँमा पुग्छ भन्ने मलाई त्यति विश्वास भइसकेको छ। र यो कस्तो चल्दैछ, यो मुभमेन्ट कस्तो छ, तपाईँहरूको आगामी योजना के छ, त्यो पनि अलिकति हाम्रो दर्शकहरूलाई।
अब यो मुभमेन्ट त अब हाम्रो यो निरन्तर रहन्छ। यो विशुद्ध रूपमा तपाईँको सामाजिक कार्यलाई मात्रै हामीले ध्यान दिन्छौँ, कुनै पनि राजनैतिक क्षेत्रसँग नजोडिएर होइन, निस्वार्थ रूपले गरेको कुरा मैले अघि भनिहालेँ। हामीले धेरै हिजोको दिनमा दुःख पीडाहरू भोगेकै कारण यसै जिल्ला भद्रपुर नगरपालिकाको 9 नम्बर वार्डको नवीन श्रेष्ठ बाबुबाट यो अभियान सुरुवात गरेका थिएँ र आज धेरै बालबालिकाहरू बचाएका छौँ हामीले। कसैलाई पैसा हस्तान्तरण, कसैलाई स्वयं आफै नोबेल हस्पिटल, धरान हस्पिटल त हामीलाई घर आँगन जस्तो पनि लाग्न थालिसक्यो। इभन अहिले मेची प्रादेशिक अस्पतालका डाक्टर साहबहरू स्वयं उहाँहरूले नसक्ने, उहाँहरूदेखि बाहिरको कुराहरू पनि जुन आर्थिकको कुरा आउँछ होइन, स्रोत साधनका कुराहरू आउँछन्, जुन उहाँहरूबाट चाहिँ हुनै नहुने सक्ने खालको कुराहरू आएपछि चाहिँ फोन आउँछ। त्यस्तो अवस्थामा डाक्टर साहबहरूसँग सहकार्य गरेर उहाँहरूको साथ सपोर्टले सहयोगले पनि त्यस्ता कार्यहरू गरेछौँ। र समाजमा सोसल वर्कर सामाजिक अभियन्ता चाहिँ कस्तो हुन्छ त भन्दाखेरि विभिन्न प्रकारका सोसल वर्करहरू हुन्छन् होइन। तर हामी बुढाबुढी चाहिँ साँच्चै नै भन्नुपर्दाखेरि अलग्गै किसिमको एउटा सोसल वर्कर छौँ। आजसम्म तपाईँले सुन्नुभयो चाहिँ एउटा सामाजिक अभियन्ताले कसैको छोरीको विवाह गरिदिनु भएको छ भनेर, होइन।
अमेजिङ यो त।
हामीले एउटा समुदायको हिसाबले मधेसी समुदायका छोरीको जो बाबा लाचार, उहाँको छोरीको विवाहको लागि चाहिँ मेरो शरणमा आउनुभयो, मेरो छोरीको विवाह गर्नुपर्नेछ भनेर। के कसो गरेर हामी त्यो कार्यमा जोड्यौँ होइन, त्यो सत्कर्म हामी त्यो छोरी, मेरो पनि छोरी छ, सायद भविष्यमा म कन्यादान गर्न पाउनु नपाउनु आफ्नो ठाउँमा छ, तर कसैको छोरीलाई भए पनि कन्यादान गर्ने वातावरण बनायौँ। हाम्रो अभियान त्यस्तो खालको अभियान हो। त्यति मात्रै होइन, कुनै एउटा नागरिकको जुन अन्तिम संस्कार गरेर शुद्ध शान्तिको काम हुन्छन्, त्यो काम गर्न खर्च समेत नजुटेको बेलामा त्यो परिवारमा गएर उहाँहरूको त्यो शुद्ध शान्तिको काम क्रिया भनौँ न स्पष्ट रूपमा चाहिँ क्रिया खर्च समेत नहुँदाखेरि त्यो क्रियाको कार्य पनि हामीले सम्पन्न गरिदिएका छौँ होइन। अनि अहिले चाहिँ हामी निरन्तर सामुदायिक विद्यालयहरूमा, आधारभूत विद्यालयहरूको बालबालिकाहरूको स्थिति धेरै नाजुक नाजुक अवस्था देखियो। हुन त हाम्रो राष्ट्र पनि एकदमै गरिब मुलुक भनेर चिनिन्छ होइन, छिमेकी मुलुकहरूले पनि यी तुसा देश भन्छ होइन, तर हामीलाई दुःख लाग्छ। तर हामी सानै मुलुक भए पनि मन फराकिलो भएको नागरिक छौँ क्या यो देशमा होइन। सबैले साथ सपोर्ट गर्नुहुन्छ देश विदेशबाट। विशेष गरेर त हामीलाई उहाँहरूलाई त्यसरी भन्नु पनि मलाई अप्ठ्यारो लाग्छ, जुन भुटानी शरणार्थी भन्नुहुन्छ हाम्रो नेपालीहरूमा, नेपालमै बसेर अहिले विभिन्न राष्ट्रहरूमा पुग्नुभएको छ, तर उहाँहरूकै साथ सपोर्टले गर्दाखेरि यो अभियान सफल भएको म चाहिँ उहाँहरूलाई विशेष धन्यवाद, मनैबाट धन्यवाद दिन चाहन्छु। अनि हामीले 6 महिनाभित्रमा 3-3वटा घर निर्माण कार्य पनि गरेका छौँ, जो एउटा शारीरिक अशक्त अपाङ्ग बाबु यसै पालिकाको अर्जुन राजवंशी भाइलाई 3 कोठे पक्किने घर निर्माण गरिदियौँ। त्यसै गरी तल भेग पृथ्वीनगर ज्ञाने चोकका ज्ञानबहादुर तामाङ दाईलाई पनि 3 कोठे पक्की घर निर्माण गरिदियौँ। र आगलागी पीडितबाट अस्ति 2080 सालको असोज 1 गते आगलागी पीडितबाट बजारभित्र रहेको रोहित कान्तिलाई पनि हामीले एउटा टिनको टहरा बनाए जस्तै गरेर उहाँलाई पनि घर निर्माण गरेर त्यो 6 महिनाभित्रमा हामीले भनौँ न हाम्रो अभियानले चाहिँ सफल पाएको हामीले अनुभूति गर्न चाहन्छौँ।
तपाईँले काउन्ट गराउनै पर्दैन, अनगन्ती छन् तपाईँहरूले गरेका कामहरू। हामी एकदमै प्राउड छौँ, पुरै नेपालले आज यो तपाईँहरूको काम हेरेर इन्सपायर हुनुहुन्छ जस्तो लाग्छ मलाई। किनभने मलाई लाग्छ, म के भन्न चाहन्छु भने हरेक समाजमा एउटा चाहिँ रोयल सञ्जय र भावना छेत्री जस्तो जोडी चाहिँ हुनुपर्छ जस्तो लाग्छ क्या। त्यति भए चाहिँ सबै समाजको कल्याण हुन्थ्यो जस्तो लाग्छ क्या। तपाईँहरूले यति राम्रो काम गर्दै हुनुहुन्छ। र अब जाँदा जाँदै भाउजूको तर्फबाट चाहिँ म हाम्रो 1,10,000को जुन एउटा फ्यामिली छ, हाम्रो फ्यामिलीलाई कसरी मोटिभेट गरिदिन चाहनुहुन्छ, आफूलाई तपाईँले कसरी पुस गर्नुहुन्छ यति राम्रो काम गर्नुमा, र उहाँहरूलाई के छ सजेसन, त्यो पनि कुरा राखिदिनुहोस्।
म त अब फर्स्ट अफ अल त उपरवालाले चलाएको अभियान भन्छु, यो मैले चलाएको होइन। जब अहिलेसम्म मैले 10 रुपियाँ त कमाउन सकेको छुइनँ भने लाखौँ लाख आउँछ होइन। त्यो म एउटा माध्यम भएँ, त्यसको लागि चाहिँ उपरवालालाई धन्यवाद गर्न चाहन्छु। र उहाँले चलाएको अभियान हो। म कसैले मलाई पछार्छ भन्ने पनि कहिले लाग्दैन, जीवनमा कसैले पछार्छ भन्ने पनि नसोच। राम्रो कर्म गर, भाग्य तिमीले लिएर आएको हुन्छौ र कर्म जस्तो गर्छौ तिमीले त्यस्तै यो संसारमा भोग्ने हो। कसैको चित्त दुखाएनौ तिम्रो पनि दुखेन, कसैलाई दुखाएनौ तिम्रो पनि दुख्दैन होइन। हामी भगवान्लाई दोष दिन्छौँ तर भगवान्लाई दोष नदेऊ, किनभने यो संसारमा यो हामीलाई थाहा छ यो मृत्युलोक हो, एक अर्को जस्तो भोग्ने त्यस्तै यहाँनिर गर्ने हो। अनि अरूको चित्त तिमी दुखाउँछौ अनि तिम्रो चित्त दुखेपछि भगवान्लाई दोष दिन्छौ। तिम्रो चित्त दुख्दाखेरि त तिमी पनि त भन्छौ तैँले भोग्नु परोस्, तेरो हेर्न पाऊँ भन्छ भने त्यसको पनि त हुन्छ होइन। अनि अब यति धेरै कन्ट्रोभर्सीहरू मैले खेपिरहनु परेको छ टिकटकमा, जुन मेरो भिडियो, मेरो त अब खासमा भन्दाखेरि जीवनको भोगाई, जसले भोग्छ उसले पठाउँछ। अनि अब हाम्रो अभियानमा जोडिने पनि मान्छेलाई लाग्दा चाहिँ ए पैसा आउँछ यिनीहरूको त्यो त्यो भन्ने हुन्छ, तर त्यस्तो छैन। उनीहरूसँग फ्यामिली जस्तै छु म, उनीहरू कोही दिदी बनाएको छु, कोही बहिनी, एउटा घरको परिवार जस्तै छ कि उनीहरूले। अनि अब धेरैले क्वेसनहरू पनि गर्छ, कहाँ गयो, के गयो, यस्तो गयो, त्यो मलाई फरक पर्दैन। कसैले केही भने पनि मलाई फरक पर्दैन।
भनिन्छ नि भगवद् गीतामा लेखिएको छ नि, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भुर्म ते सङ्गोस्ता कर्मणि।
यस जाने, उसले फल दिने हो कि।
कर्म गर्दै जाने।
अनि म ऊमा विश्वास छु। अनि स्वयं भगवान् खोज्नु पर्दैन, आत्मामा परमात्मा। अनि कतिपय क्षणहरूमा काम गर्दै जाँदा पनि स्वयं मैले त्यहाँ साक्षात् परमात्मा पनि देखेको छु क्या। अरूले विश्वास गराउनु मैले देखेको छु, छन्।
मैले आज देखिरहेको छु, किनभने के हो भने नि भगवान् त हामी एक्सपेक्ट गर्दैनौँ नि आएर होइन प्रकट भएर केही गर्दैन, भगवान्ले माध्यम नै खोज्ने हो नि त। अनि आफू भगवान्को माध्यम भइदिनु हुन पाउनु भनेको त एकदमै सौभाग्यमानीको पनि कुरा हो र ठुलो रेस्पोन्सिबिलिटीको पनि कुरा हो। सो रिक्वेस्ट के पनि छ भने यो कन्ट्रोभर्सीहरू, यो बुढाबुढीहरूको कुरा छोडिदिनुहोस्।
अनि
म त्यसरी डाइरेक्टली भन्छु, किन यति राम्रो काम गर्दा गर्दै दुई चारजना त भइहाल्छन् नि, let just ignore them and move in your journey.
पहिला चाहिँ पहिला पहिला मनमा चाहिँ लाग्थ्यो क्या, अब ला मलाई नराम्रो भन, यति नराम्रो गर्दा पनि होइन।
कतिपयले
आजभोलि ती सब कुराहरू पचिसक्यो क्या। मैले धेरै भनौँ न साइन्टिस्टबाट, अब हजुर पनि एउटा साइन्टिस्ट हुनुहुन्छ होइन, यत्रो ठुलो साइन्टिस्ट जो हाम्रो आफ्नो देशको एउटा पहिचान बनाउनु भएको साइन्टिस्ट हाम्रो आरिफ अली भनेर हामीले युट्युबहरूमा देखेको थियौँ। आज त्यो साइन्टिस्ट, त्यो इन्जिनियरसँग चाहिँ यो छेउमा बसेर तपाईँ चाहिँ पोस्ट कार्डमा चाहिँ हामीले यसरी इन्टरभ्यू जस्तै दिन पाउँदाखेरि मलाई पनि गर्व फिल भइरहेको छ क्या होइन, तपाईँसम्म चाहिँ पुग्यो भनेर, तपाईँसम्म चाहिँ आउनु पायो भनेर। अझ विशेष गरेर चाहिँ बिचमा हजुरले मलाई एकचोटि फोन गरेर पनि भन्नुभएको थियो, दाइ एउटा 141 हाम्रो एउटा प्रोग्राम छ, तपाईँहरूको मात्रै अभियानको मार्फतबाट कोही विपन्न नागरिक जो पढाउन सकेका छैन, हामी चाहिँ त्यस्तो कामहरू गरेको छौँ होइन, धेरै गरेको छौँ र मलाई यो अवसर चाहिँ हजुरहरूलाई पनि दिउँ।
हाम्रो लागि त गर्व हो।
कुनै पनि 3-4 जना, धेरै नभए पनि त्यो 3-4 जना विपन्न नागरिकको बालबालिकालाई हामी पढाउने, कतिसम्म पढ्नुहुन्छ त्यो पढाउने वातावरण हामी मिलाइदिन्छौँ, तपाईँ खोज्नुहोस् भन्नुभएको थियो। अहिले त अब धेरै व्यस्तता पनि छ, एक दुईजना मैले खोजेँ तर उहाँहरूको डिस्टेन्स अलिक पर भएको कारणले चाहिँ त्यो सम्भव भएको छैन, तर म राखिरहेको छु हजुरले भनेको विचार।
एकदम यो भिडियोको माध्यमबाट पनि हामी अनाउन्स गर्न चाहन्छौँ कि यदि तपाईँको घर वरिपरि कोही बच्चा हुनुहुन्छ जसको पेरेन्ट्स चाहिँ, जसको बाउआमा चाहिँ विपन्न हुनुहुन्छ, आफ्नो बच्चालाई पढाउने अवस्थामा हुनुहुन्न भने हामीलाई सम्पर्क गर्नु, निर्धक्क सम्पर्क गर्नु, हामी केही न केही पक्कै पनि गर्नेछौँ भनेर रिक्वेस्ट पनि गर्न चाहन्छु। र त्यो बाहेकका जति समस्याहरू छन् त्यसको लागि दाइ भाउजू जिन्दाबाद।
होइन, सबैभन्दा त उपरवाला हुनुहुन्छ होइन, किनभने समस्या त्यही व्यक्तिसम्म पुर्याउँछ जहाँ माध्यम भगवान्ले खोलिदिएको हुन्छ क्या, पुर्याएको हुन्छ होइन। त्यो माध्यम बनाएको व्यक्तिसम्म तिमी पुगो, तिम्रो केही न केही उपाय चाहिँ गर्नुहुन्छ र उहाँको लाई साथ दिने हामी छौँ भन्ने खालको उहाँले गरेको हो क्या।
अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने अधिकांश चाहिँ के छ भने अहिले अब म त मोटिभेट पनि गर्ने गर्छु, कतिपयले अब मनपर्छ, कतिपयलाई मन पर्दैन। अब त्यो त त्यही हो, 100मा 90लाई मनपर्छ, 10लाई मन पर्दैन होइन। तर जब मान्छे सबैले साथ छोड्छ नि, आफ्ना हुन् साथीभाइ सबैले साथ छोडेपछि अक्सर मान्छे भौतारिने गर्छ, ओहो मलाई त्यसले साथ छोडो, मसँग न वास्तवमा सकिएपछि हो साथ छोड्ने भने त्यो अवस्थामा चाहिँ नआत्यौ, किनभने तिमी जब लास्ट अवस्थामा पुग्छौ तब तिमीलाई हात दिने भगवान् हुन्छन्। भगवान्को प्यारो जो हुन्छ उसलाई मात्रै त्यो अवस्था भगवान्ले ल्याउँदो रहेछन्। आज यो स्वयं हाम्रो चाहिँ हामी अन्तिम अवस्थामै थियौँ, हामी जिरोमा थियौँ, हामीसँग केही थिएन, हामी एकअर्कादेखि बाहेक। तर जिन्दगीले यस्तो कोल्टे फेरो होइन, भगवान्ले यस्तो कृपा गरे नि, जे भए पनि आज शिर ठाडो पारेर हिँड्न पाएको छौँ। यो स्वयं हामीले आफै गरिएको चाहिँ कमाइएको चिज हो जस्तो लाग्छ, त्यस्तो लाग्छ।
कतिपय मान्छेहरू त अघि मिसेसले कुरा गर्नुपर्ने, विदेशबाट आउँछ डलर आउँछ, हजुरले पनि कुरा गर्नुभयो होइन, डलर आउँछ के गर्छ। अब मेरो आन्तरिक पनि समस्या छ क्या, तर मेरो त्यो समस्याहरू मैले देखाएर कसैसँग लोभ लालचले गरेर मैले पैसा माग्ने वातावरण बनाउनु पनि यसले देखाएर यसो गर्न खोज्छ भन्ने पनि हुन्छन्। यो बर्खाको बेलामा हामीले यत्रो राहत वितरण गर्दै गर्दाखेरि स्वयं मेरै घरको सिँढी कोठाबाट चाहिँ पानी चुहिरहेको अवस्थामा मलाई मेरै श्रीमतीले तपाईँ आज प्लास्टिक लिएर आउने, यो सिँढी कोठाबाट पानी चुहियो, मुनि भाँडे राखिरहेको त्यो बाल्टी नै बाल्टी होइन, हामी सिँढी कोठाको मुनि ठ्याक्कै हाम्रो एक थोरै स्पेस छ र त्यहाँ हामी श्रीमान श्रीमती बस्छौँ, त्यहाँ सुत्छौँ। अनि त्यही सन्दर्भमा कतिपय साथीहरूले चाहिँ त्यस्तै आवाज, आज मसँग पैसा थियो भने चाहिँ साँच्चै नै म घर चुने घरमा बस्दैन थियो होला नि। र अभियान हाम्रो यति क्लियर छ कि जो व्यक्तिले हाम्रो अभियानमा चाहिँ सहयोग गरेको हुन्छ नि, हामी त्यो व्यक्तिलाई सन्तुष्टि पार्ने हो क्या, त्यो व्यक्तिलाई विश्वास दिलाउने हो होइन। कुरा काट्ने त यस्तो हजारौँ हुन्छ, किनभने आफ्नै घरका परिवारभित्र त मन मिल्दैन होइन। अब सबैको चित्त बुझाएर सबैलाई स्पष्टीकरण दिइराख्नु पनि त सकिँदैन नि त होइन।
यस्तो हो, जस्तो हामीलाई नै हामी 100जना भेट्छौँ भने हामीलाई 50जना मनपर्छ, 50 मन पर्दैनन्। त्यसै गरी हामी कसैको चाहिँ नराम्रो 50मा पर्न सक्छौँ, त्यसमा केही प्रब्लम छैन, आफ्नो काम गरिराख्ने हो। And I am really proud of both of you, एकदमै खुसी लाग्छ। र तपाईँहरूको अभियानमा कसरी म जोड्न सक्छु, हाम्रो यो सम्पूर्ण एडी पडकास्ट जोड्न सक्छ, त्यसको लागि हाम्रो गफ निरन्तर भइ नै राख्नेछ। र आज आफ्नो अमूल्य टाइम दिएर यहाँ आइदिनु भएकोमा र आफ्नो दुई शब्द यहाँ राखिदिनु भएकोमा, तपाईँले त केही बोल्नु पनि पर्दैन भाउजू, कसैलाई मोटिभेट गर्न दुई शब्द राख्नु पनि पर्दैन, तपाईँको कामले दुनियाँलाई मोटिभेट गरिरहेछ र पुरै नेपालले यो कुरा हेर्दैछ जस्तो लाग्छ मलाई।
Thank you.
And thank you for everything you have been doing, and thank you for being here and being a part of AD podcast. Thank you so much भाइ।
Thank you so much, thank you, thanks.
Thank you Babu, thank you.